सो, म पनि नयाँ नै हुँ है, सिक्दैछु र आफूले जानेको कुराहरू सिकाउने प्रयासमा छु।
म पनि फेरि 2 वर्ष पछाडि फेरि ब्याक भएर एसोसिएट हुने फेरि एउटा अपर्च्युनिटी, एउटा रमाइलो संयोग जुर्यो। त्यसले गर्दाखेरि तपाईँहरू सबैजनालाई, भोइस अफ नेपाल 6लाई जुन हिसाबले हामीले पहिला गर्दाखेरि हजुरहरूले जुन हिसाबले हामीलाई सपोर्ट माया गर्नुभएको थियो, योपालि पनि जोजोलाई र हाम्रो अन्य 3 कोचेसहरूलाई त्यतिकै माया गर्नुहुन्छ भन्ने ठुलो आशा छ।
र म आउँदै गर्दा पनि एक खालको नर्भस त थियो, तर बिस्तारै खुल्दै गएँ र विभिन्न ट्यालेन्टहरूलाई चाहिँ देख्न पाएँ र उहाँहरूको आफ्नो आफ्नो ट्यालेन्टहरू हेर्न पाएँ। नेपालमा थुप्रै रियालिटी सोहरू हुन्छ, थुप्रै चाहिँ, चाहे त्यो नेपाल आइडल हो, चाहे त्यो the voice of Nepal हो, चाहे अन्य थुप्रै त्यस्ता रियालिटी सोहरू छन्, जहाँ कहीँ कतै हामीले चाहिँ लोक जनताका कुनै पनि अतिथिहरू अथवा कुनै पनि कलाकारलाई त्यो ठाउँमा लिएको देखिँदैन। र फर्स्ट टाइम होला the voice of नेपालमा लोक जनताको मान्छे खोजिएको, त्यही माथि म आफू पर्नु नै मेरो लागि ठुलो कुरा हो।
नमस्कार हजुर सबैजनालाई। आजको हाम्रो यो भोइस अफ नेपाल सिजन 6को, फर्स्ट अफ अल सिजन 6को चाहिँ हाम्रो टाइटल स्पोन्सर, त्यसपछि को स्पोन्सर्स, एसोसिएट स्पोन्सर्सहरूलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूले सपोर्ट नगर्नुभयो भने हाम्रो भोइस अफ नेपाल हुँदैन। र अर्को कुरा चाहिँ हाम्रो श्याम सर र धर्म सरलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले आँट नगरेको भए सायद यो भोइस अफ नेपाल भनौँ न सायद एक्जिस्ट हुँदैन थियो होला। त्यस्तै हाम्रो डाइरेक्टर साहब हाम्रो लक्ष्मणजी अनि हाम्रो सुशील मित्र, उहाँहरू दुईजना नभएको भए फेरि यो भोइस अफ नेपाल कसरी चल्ने भन्ने कुरै हुँदैन थियो है। त्यसले गर्दाखेरि यहाँहरू जतिजना यो भोइस अफ नेपालमा जोडिनु भएको छ एकदमै धेरै धन्यवाद। र म पनि फेरि 2 वर्ष पछाडि फेरि ब्याक भएर एसोसिएट हुने फेरि एउटा अपर्च्युनिटी, एउटा रमाइलो संयोग जुर्यो। त्यसले गर्दाखेरि तपाईँहरू सबैजनालाई, भोइस अफ नेपाल 6लाई जुन हिसाबले हामीले पहिला गर्दाखेरि हजुरहरूले जुन हिसाबले हामीलाई सपोर्ट माया गर्नुभएको थियो, योपालि पनि जोजोलाई र हाम्रो अन्य 3 कोचेसहरूलाई त्यतिकै माया गर्नुहुन्छ भन्ने ठुलो आशा छ। र अर्को कुरा चाहिँ सङ्गीतले धेरै मनमुटुहरू जोड्छ र लाग्छ यो भोइस अफ नेपाल सिजन 6को यो सोले, I hope it will bring all the people together and it will connect all millions of hearts together. So thank you very much, Azu. It's really good to be back here, and I hope everyone will enjoy our Voice of Nepal Season 6. Thank you.
All right, thank you very much, Coach Raju. Well,
कहिले बुढो नहुने मान्छे जहिले पनि उस्तै देखिन्छ मलाई। धेरै धन्यवाद। र कार्यक्रमका हाम्रो विशिष्ट व्यक्तिज्यूहरू हुनुहुन्छ, डाक्टर साहब यहीँ हुनुहुन्छ, कोचेस यहीँ हुनुहुन्छ र विभिन्न संस्थाबाट पाल्नुहुने मिडियाकर्मी साथीहरू, सङ्गीत प्रेमी, बुद्धिजीवीहरू सबैलाई मेरो हार्दिक नमस्कार छ, सम्मान छ, श्रद्धा छ। सुशील सरले चाहिँ अनुभवको कुरा गर्नुभयो। फर्स्ट अफ अल त म यो यति ठुलो प्लेटफर्ममा चाहिँ आउन पाउनु नै ठुलो कुरा हो, त्यही माथि लोकजनताको मान्छे। एकदमै राम्रो रह्यो। सुरु सुरुमा अलिकति नर्भस त रह्यो नै, तर बिचमा बुझ्दै जाँदा र पहिलाका थुप्रै एपिसोडहरू पनि हामीले हेरिन्थ्यो, प्रमोदजीहरू हुँदै गर्दा, अन्य राजपाल दाईहरू हुँदै गर्दा। र म आउँदै गर्दा पनि एक खालको नर्भस त थियो, तर बिस्तारै खुल्दै गएँ र विभिन्न ट्यालेन्टहरूलाई चाहिँ देख्न पाएँ र उहाँहरूको आफ्नो आफ्नो ट्यालेन्टहरू हेर्न पाएँ, केही कुराहरू सिकाउन पाएँ, केही कुराहरू बुझाउन पाएँ। एकदमै राम्रो रह्यो अनुभवको कुरा गर्दा चाहिँ राम्रै रह्यो। Thank you.
Well, thank you very much, Khem sir.
सम्पूर्णमा, विशेष title sponsors, co sponsors, the Voice of Nepal का director sir, the Voice of Nepal को सम्पूर्ण फ्यामिली, अनि हाम्रो आदरणीय कोचेस, हाम्रो सुशील दादा है, अनि विशिष्ट व्यक्तित्वज्यूहरू, यहाँहरू सबैजना र विभिन्न मिडियाबाट आउनुभएको सबैजनामा फेरि पनि हार्दिक नमन व्यक्त गर्दछु। म कोच मेलिना राई। एक्सपिरियन्सको हिसाबमा कुरा गर्नुपर्दाखेरि चाहिँ यो मेरो सेकेन्ड एक्सपिरियन्स हो the voice of नेपालमा चाहिँ। पहिला मैले किड्स गरिसकेको छु, the Voice Kids season 3। So एक्सपिरियन्सको हिसाबमा भन्दाखेरि यो सेकेन्ड हो, तर जेनेरिकमा चाहिँ फेरि मेरो फर्स्ट नै हो यो। सो, म पनि नयाँ नै हुँ है, सिक्दैछु र आफूले जानेको कुराहरू सिकाउने प्रयासमा छु।
पक्कै पनि यो the voice of नेपालको जुन यो प्लेटफर्म छ, यो चाहिँ एकदमै ठुलो प्लेटफर्म हो, जसमा मलाई एकदमै मन परेको कुरा चाहिँ हामी जजेस होइन, हामी कोचेस हौँ। हामीलाई जति कुरा आउँछ, जति हामी सिकाउन सक्छौँ, त्यो हामीले गर्ने कुरा हो। तर हामी कसैलाई पनि जज गर्दैनौँ। अब सबैजना जति पनि आउनुहुन्छ ट्यालेन्टहरू, उहाँहरूलाई हामीले सिकाउने कुरा नै हो होइन, उहाँहरूलाई जज गर्नुभन्दा पनि बेसी त। सो थुप्रै जनरबाट आउनुहुन्छ ट्यालेन्ट्सहरू, यसपालि पनि थुप्रै जनरबाट एकदम धुरन्धर सिङ्गर्स ट्यालेन्ट्सहरू आउनुभएको छ। सो एकदम खुसी लाग्छ उहाँहरूसँग चाहिँ यसरी सँगसँगै उहाँहरूलाई केही कुरा सिकाउन पाउँदा र आफूले पनि केही कुरा सम्पूर्ण कोचेसबाट पनि होइन सिक्न पाउँदाखेरि धेरै नै खुसी लागेको छ। र हाम्रो the voice of नेपालको सम्पूर्ण फ्यामिली, डिरेक्टर साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सर्वप्रथम त। र पक्कै पनि यहाँहरू सबैजनाले पनि धेरै सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ भन्ने आशा लागेको छ। हेर्नुहोला the Voice of Nepal season 6, यहाँहरू सबैजनाले सपोर्ट गरिदिनु होला। Thank you, thank you very much.
अथवा त्यो स्केड्युल मिलाउन चाहिँ कति गाह्रो भयो?
अलिकति लोभको कुरा गर्दै गर्दा चाहिँ त्यो लोभ हुन्छ नै, यता चाहिँ अब यस्तो व्यस्त भएको बेलामा होइन, यता जाम कि उता जाम कि भन्ने हुन्छ। तर त्यो लोभ सँगसँगै यताको जुन एउटा प्लेटफर्म छ त्यही माथि म आफू लोक जनराको मान्छे। नेपालमा थुप्रै रियालिटी सोहरू हुन्छ, थुप्रै चाहिँ चाहे त्यो नेपाल आइडल हो, चाहे त्यो the voice of Nepal हो, चाहे अन्य थुप्रै त्यस्ता रियालिटी सोहरू छन् जहाँ कहीँ कतै हामीले चाहिँ लोक जनराका कुनै पनि अतिथिहरू अथवा कुनै पनि कलाकारलाई त्यो ठाउँमा लिएको देखिँदैन। र फर्स्ट टाइम होला the voice of नेपालमा लोक जनराको मान्छे खोजिएको, त्यही माथि म आफू पर्नु नै मेरो लागि ठुलो कुरा हो। र यति ठुलो चाहिँ प्लेटफर्ममा म किन नजाने भन्ने हिसाबले पनि म आफू यो ठाउँमा आउन पाएँ र मलाई सम्झिनु भयो डाक्टर साहबलाई धेरै धन्यवाद। त्यस्तो छैन, केही पाउनको लागि केही गुमाउनु पर्छ भनेर जस्तै गरेर मैले चाहिँ यो ठाउँलाई रोजेँ र पक्कै पनि यो ठाउँमा आउँदै गर्दा मैले के राम्रो गर्न सक्छु भन्ने लाग्यो र मैले मभित्र भएका केही ज्ञानहरू अथवा लोकगीत पनि यसरी गाइन्छ, अन्य कुराहरू, अन्य रक जनर, अन्य आधुनिक गीतहरू त मान्छेले प्राय गाएर हुन्छन्, त्यस्ता रियालिटी सो थुप्रै हुन्छन्, तर लोकगीतलाई नै लिएर चाहिँ यता यता ठुल्ठुला प्लेटफर्महरूमा चाहिँ लिएको चाहिँ थिएन। यो फर्स्ट टाइम नै हो। त्यो भएकोले म पर्नु नै मेरो लागि ठुलो कुरा हो र मैले राम्रो गर्न सकौँ यही नै मेरो अपेक्षा।
यो
All right, yes, thank you very much, coaches.
Last question मेरो गोविन्द ढकाल सरलाई लास्ट।
Coach Khem, एकैछिन ढले ढले सुन्नु मन लागेको सबैजनालाई।
तपाईँलाई सुन्न मन लाग्यो अरे एक टुक्का कसैलाई? कस्तो अप्ठ्यारो पार्दैन सुशील बेला बेलामा। फेरि पनि ओके, केही छैन। मैले बनाएका सिर्जनाहरू थुप्रै छन्, गाएका गीतहरू थुप्रै छन्। हुन त यो ठाउँमा बस्दै गर्दाखेरि कसैले चिन्नु होला, कसैले नचिन्नु होला। फेरि पनि मलाई लाग्छ the voice of नेपालले मलाई पक्कै पनि चिनाउनेछ र मैले जानेको कुराहरू, मैले बुझेका कुराहरू सिकाउन पाउनेछु।